यो चाहिँ हाम्रो जीवन सरको चाहिँ मुस्ताङ आलु आयो। अनि त्यहाँ चाहिँ
तैँले पनि खाना चाख्नु न।
चाख्छु कि त्यहाँ चाहिँ मोमो छ होइन, यता नि मोमो छ, अरू चाहिँ ध्यान नदिउँ। हाम्रो बालकृष्ण सरले चाहिँ अर्डर गर्दै हुनुहुन्छ होइन। विशाल हेर तेरो पासपोर्ट जीवनको झोलामा
मेरो झोलामा मलेसिया पुग्यो भने के गर्छस् केटा?
बाबाहरू चाहिँ कडा कडा हुनुहुन्छ क्या फेरि। सरले चाहिँ फोटो खिच्दै हुनुहुन्छ। यतातिर चाहिँ हामीले विदेशको बाबा र मम्मीलाई पनि भेट्यौँ होइन। ल जाऊँ न त नि। जीवन सरले चाहिँ पशुपतिको दर्शन गर्नुभयो।
मुसलमान भन्छ त यार।
भाइ तिमीलाई मुसलमान भनेको होइन, हाम्रो यो इन्द्रजाल सिकाउने जातको मुसलमान चाहिँ गुरु हुनुहुन्छ, उहाँलाई चाहिँ भनेको क्या भाइ।
ए
भन्देऊ न वालेकुम सलाम भनेर।
वालेकुम सलाम। भाइका गर्लफ्रेन्ड मेरा गुलाम।
के भन्छ?
दाइ मेरा गर्लफ्रेन्ड उसको गुलाम भन्छ दाइ।
चल्छ।
जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु होला। नो चिटिङ है, no cheating. Welcome back to my channel, welcome back to my video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ म जस्ट रुमदेखि हिँडेर चाहिँ पशुपतिमा आएको छु होइन। पशुपतिको गेटमा छु म र विशाल, ए सरी जीवन। अब विशालको र त्यो हाम्रो माइला दोस्तको चाहिँ अब पासपोर्ट ल्याइदिनु जानु ला। अब पासपोर्ट ल्याइदिनु चाहिँ अब एजेन्ट यहीँ आउनु ला। ट्याक्क एजेन्टलाई फोन गरेर अब हाम्रो पासपोर्ट चाहिँ मेरो होइन, मेरो साथीहरूको पासपोर्ट चाहिँ यहाँ ल्याइदिएर आउनु ला। अनि त्यसरी चाहिँ हामी यहाँ वेटिङ गर्दै कहाँ जाने अरे?
पशुपति भिजन त्यो हरियो युज गरेको
के हरियो उस गरेको,
खै के होटेल भन्ने यार, पशुपति भिजन भन्ने हरियो सिसा गरेको बिल्डिङ छ भन्ने के यार, कहाँ हो
हरियो सिसा बिल्डिङ गरेको रोकै रोक। अहिले चाहिँ जस्ट हामीले चाहिँ माइलाको र चाहिँ विशाल ब्रोको चाहिँ पासपोर्ट ल्याइदिएर आइसक्यौँ। अनि यो पासपोर्ट चाहिँ कति महिनाको आयो अरे?
या भयो निस्क्यो होला यार, 2 महिनाको यार।
माइला विशाल हेर तेरो पासपोर्ट जीवनको झोलामा म
मेरो झोलामा मलेसिया पुग्यो भने के गर्छस् केटा?
के गर्छौ तिमीहरूले? केटाहरू त बागमा दुई पल
बाई चान्स म झुकेर रुममा गएर सिधै मेरो झोलामा पासपोर्ट राख्यो भने बिर्सेर सिधै चेकिङ हुन्छ। मलेसिया झोला पुग्यो भने के भन्छ यिनीहरूको हालत यार।
यिनीहरू त मा तडप तडप के रुन्थ्यो होला।
2 महिनामा यस्तो, 2 महिनामा यिनीहरूको यस्तो हालत भएको छ, त्यो 2 वर्ष उठ्ने भने त यिनीहरूको हालत के हुने यार।
यस्तो नि तडप तडप के दिल में तो आग निकलती रही तुझको गुना क्या किया हुन्थ्यो फेरि तिनीहरूको त।
झुन्डेर मर्छ नि केटा।
सो गाइज अहिले चाहिँ हामी होइन पशुपतिमा घुम्न आयौँ। अनि हामीले पशुपति हो
पशुपति हो यो। म त फर्स्ट टाइम आएको त, पहिला आएको छु भने त म त भेटेको थिएँ।
आयो के मुला कस्तो मान्छे रहेछ यार।
अन्त
मैले भन्नु खोजेको तँ पनि आयो होलास् भनेर म चाहिँ तेरो भरोसामा थिएँ के।
अरे म यो एरियामा फर्स्ट टाइम आएको छु यार।
आउनु त मलाई त्यो हाम्रो प्युठानको मैता सोल्टाले लिएर आउनुभयो रातारात, मलाई रातारात ल्याउनु भयो।
त्यही भएर
त्यही भएर अब राति आउनु र दिउँसोमा आउनु धेरै फरक पर्छ नि त।
रातिमा होस्
अनि मुला राति हिँड्दै हिँड्दै त्यो बौद्धदेखि हिँड्दै हिँड्दै आयो के, के गल्ली गल्ली छिरे। अब म कहिले नआएको।
यहीँ पर त छ त्यो बौद्ध स्टुम्बा होइन, स्टुम्बा के भन्छ यहीँ पर छ।
त्यो बौद्ध आएको होइन, रातारात ल्याइदिएको के। अनि त्यहाँपछि चाहिँ त्यो रातिमा यस्तो केही थाहा हुन्न नि त होइन। अब दिउँसो र रातिमा त धेरै फरक हुन्छ। त्यसैले अब म चाहिँ तँ गतिस होला भनेर चाहिँ मैले फेरि तेरो आशमा थिएँ कि अब तैँले मै आएन भन्छस् त नि।
आएको छैन भने त नि मैले मुला तँलाई, पहिला गाडीमा भने होइन म सुत्छु भनिस् मुला साथ
त्यो छक्का होइन र, छक्का हो।
नभने यार त्यस्तै यार। यिनीहरूको पनि पैसा जागिरहेको
अब सो हामी चाहिँ अब पशुपतिमा जाँदैछौँ। जाऊँ न, हामीलाई के बाल भयो।
के भयो कुट्नलाई यार त्यसले
लौ के हो माटु, लौ पिटिनलाई त यार।
को फर्का यार कुट्न रसिया भैया
अनि हामी चाहिँ त्यो, अनि चाहिँ हामी त्यो ए सरी म कहाँ थिएँ होइन, पोइन्टमा कुरा गरेर मैले चाहिँ अहिले मेरो भिनाजुले हाल्दै चाहिँ सपिङ गर्नलाई पैसा चाहिँ मैले निकालेर नै आइसकेँ होइन।
सपिङ गर्ने अब कहाँ गएर
अब पहिला पशुपति घुमौँ, एक दुईवटा फोटोसोटो खिचौँ होइन। अनि त्यहाँपछि अब के हुन्छ होइन त्यही अनुसार गरौँ न नि त ब्रो। रातिमा त
होइन त्यहाँ सबै घुम्यो सहारा
पुरै घुमेको होइन, तर त्यही त्यो मेन गेट हुन्छ नि, मेन गेटमा जान पाएन।
के घुमिस् थाहा छैन।
त्यहाँ पुलिसहरूले फेरि, पुलिस भन्दा पनि पुलिसनीहरू रहेछन्, तिनीहरूले चाहिँ हामीलाई रोक्यो होइन, जाने होइन गेट बन्द।
अनि पट्टाइदिएन पुलिसनीहरूलाई।
अरे यार त्यसो नभन्न यार।
अघि त गफ चाट्न गएको तिम्रो
ल त्यो हल्का फुल्का त भइहाल्छ नि यार ब्रो, तिमी त्यस्तो नगर न ब्रो।
राम्रो कमाउँछ
अनि जस्ट अब चाहिँ हामी मेन गेटमा जानु पऱ्यो। म मेन सिधै मेन गेटमा छिर्दिउँ होइन।
अब सिधै मेन गेटमा जाने।
अब मलाई थाहा छैन, यसो सोधेर भयो भने जाम्ला।
ब्याङ्कमा खाता खोल्नु
अब त्यही नै गाइज, हामी पशुपतिमा आयौँ जीवन ब्रो र म। अब चाहिँ हामी पशुपतिको मेन गेटमा छिर्छौँ। चाहिँ हामी मेन गेटमा जानु लाग्यो होइन। मेन गेटमा जाने बाटै बिर्स्यौँ कि हामीले, अब कसलाई सोध्ने होला। यतिनिर एउटा पुलिस दिदी हुनुहुन्छ, हामी पुलिस दिदीलाई सोधौँ कि। अरू त त्यस्तै होइन। कतादेखि जान्छ नि? ए उतादेखि जान्छ भने जाऊँ। मैले बल्ल याद आयो क्या त्यहाँदेखि हो जाने। नसोधौँ, डर पो लाग्यो। दुईवटा स्टार देखेँ, दुईवटा स्टार देखेर डर लाग्यो।
सही छ अब
सही के हो दुईवटा स्टार के को हुन्छ?
सही।
सही छ अब म थाहा छैन दुईवटा स्टार। अनि इन्सपेक्टर फेरि कतिवटा फुली हुन्छ त
इन्सपेक्टरको अरे त्यो घोडा र खुकुरी क्रस हुन्छ कि
त्यस्तो हो। खतरा कुकुरहरू पनि खतरा छैन होइन। यो दाइलाई सोधौँ न। दाइ यो पशुपतिको मेन गेट जाने कतादेखि हो? साँट्टस्त्री हो। धन्यवाद। नथाहा भएपछि त सोध्नु पऱ्यो नि त। अब पहिला त आउनु त आएको, अब नथाहा भए सोध्ने पर्छ नि त। नथाहा कुरा सोध्नु पऱ्यो नि, हो कि नै?
छिर्न दिन्छ कि
किन नदिने, दिइहाल्छ नि, दिनु पऱ्यो नि होइन। अब जानु दिन्छ कि नै? जुत्ता चप्पल निशुल्क राखिदिनु होला।
उहाँ भित्र पनि तपाईँको चप्पल लानु दिँदैन, तपाईँलाई त म छिराइहुन्छु नि, छिराउनु
मेन गेटमा जाने यहीँदेखि यसरी हो।
जुत्ता उहाँले राख्दा भइहाल्छ नि, लगेर राख्नु।
कसले उठाइदियो भने त
कता ल कता ल चप्पल उठाइदिएला नि फेरि।
मुनि भाइ।
होइन।
हेर त मा यसले मुद्देको यार।
अब हाम्रो जुत्ता अरूले उठाइदियो भने हामीले अरूको उठाइदिउँ भने त के भयो?
अलि बबाल नाइकको होइन, नाइकको जोडानको पुमाको जुत्ताहरू उठाइदियो त केही हुन्न होइन। अरू त त्यस्तै हो। अरू त हामीले पनि लाखौँ नि। अब पुमा नाइकको जोडानको जुत्ता पो अलि महँगो हुन्छ होइन।
उसको सुट यार
सुज त मेरो पनि कडा हो नि यार।
रुमसम्म त यार खाली खुट्टा जानुपर्छ चोके।
कहाँ हो रे राख्ने जुत्ता?
खै यो कालो बोटको मुनि भन्छ नि के अरे।
ए सायद त्यही हुनसक्छ त्यहाँ होइन। अब जुत्ता त्यहीँ होला नि त, जुत्ता खोलेर राख्ने। हामी त जुत्ता खोलेर राखिदियौँ, यहीँ होला क्या।
खै कहाँ
कहाँ जुत्ता चप्पल राख्ने यहीँ हो दाइ?
हेर्नु न
खोल्न त नि, खोल खोल खोल। अब के गर्ने अब मन्दिरमा जानलाई नि जुत्ता चप्पल खोल्नुपर्छ। मोजा पनि खोल्ने हो, मोजा पनि खोल्ने हो।
के गर्ने खोल्ने त
खोल्ने त होला नि, मलाई खोलौँ न, खोल्ने भने सबै खोलिदिने।
धुलो चप्कियो
हामी चाहिँ अब पशुपतिभित्र जानलाई जुत्ता चप्पल खोलिरहेछौँ होइन। जीवनले खोलेर भ्याइसक्यो, अब म खोल्दैछु। अब के गर्ने यार, मा गाह्रो छ नि त।
होइन कहाँ लडेर गएको छन् हौ यिनीहरू जुत्ता खोलेर 77 साल के ल
हामी चाहिँ जुत्ता राखेको चाहिँ 2077 है।
यहीँदेखि निस्किन किन यत्रो घुमेर यता ल्याएर
ल राख। अब चाहिँ हामीले जुत्ता पनि लकरमा राखिसक्यौँ होइन। अब हाम्रो लकर नम्बर चाहिँ 2077 हो। अब हाम्रो जीवन सर र हामी चाहिँ पैदल यात्री गइरहेछौँ होइन।
के गर्नु त यार पैदल
तातो छ माटुङ भुइँ, त्यही पनि अब
त्यस्तो तातो त छैन नि यार छाला
त्यही पनि अलिअलि तातो नि। जुत्ता लाउनु र खाली खुट्टामा हिँड्नु त धेरै फरक पर्छ नि ब्रो। त्यस्तो नगर न तिमी ब्रो। फर्स्ट टाइम हामी चाहिँ पशुपति छिर्दै मिल्छ नि अब जान न। चप्पल त छैन गरे। ल ठिक छ।
चप्पल त
हजुर चप्पल उता राख्यौँ। चप्पल लाएन नि त ब्रो हामीले, जुत्ता लगाएको जुत्ता कालो ए निलो निलो कार्पेटमा हिँडौँ न।
जुत्ता खोलेर चाहिँ लगेर रहेछ
निलो के अरे ग्रिन कार्पेटमा चल्दैको हामी। अस्ति चाहिँ हामी यहाँ यत्रोसम्म त आएको थियौँ होइन, यत्नैसम्म छिर्यौँ।
यहाँसम्म। अनि जुत्ता चप्पल कहाँ खोलिस् त?
ए खोल्दै खोल्न हामीले रात थियो नि त 9 बजीतिर होइन।
त्यसै सेक्युरिटी गार्ड थिएन
सेक्युरिटी पुलिस थियो अनि पछिबाट पुलिसले फेरि हामीलाई वहाँतिर फर्काइदियो क्या। गयो भने नाइस पोज। कता हो कि मैले अझै मेसो पाएन त्यहाँ।
के हो कि खास
खै के हो के मैले मेसै पाएन क्या। अब यहाँ सोधौँ न एउटा एक दुईवटा म्याडम सेडम यसो राम्री चाक सोध्ने अब कहाँ हो मेन गेट भनेर के।
के सोध्ने के सोध्ने के हो यो पो अरे जाने बाटो माथि छ कि अरे माथि त होला यो बाटो जहाँ बाटो त्यही त जाने हो।
सायद चाहिँ यहीँ हो पशुपति।
यस गेट त्यही हो।
हामी फाइनली होइन गाइज पशुपतिमा आइयो चट्ट लाएर। अब चाहिँ हाम्रो जीवन सरले चाहिँ पशुपतिको दर्शन गर्नुहुन्छ होइन।
जीवन सरले मात्र
जीवन सरले अब म त अब अर्कै भइहालेँ नि त, के भन्नु त नि अब भगवान् सबै एउटै हो, हामी मात्र फरक होइन।
अहिले कहाँनिर हो?
यस त्यही हो नि त।
मुला हिन्दू बाबालाई
एलाउड छैन र?
के टेन्सन हो हिन्दू हो भने
ओके, म केही पनि भन्दैन, म केही बोल्दैन यसको बारेमा। अब त तेरो चाहिँ म फोटोसोटो खिचिदिन्छु होइन,
मेरो मात्र
म पनि खिच्छु नि, ल खिच्दैमा त के भयो र। ल हामी चाहिँ फाइनली आइपुग्यौँ है। श्री पशुपतिनाथ सबैको रक्षा गरून्। आइज नि त, अनि फोटो खिचिदिन्छु कहाँ हिँड्ने हस् त नि, उता उता जाऊँ न। तैँले नि त माला साल ल फोन अफ गर्ने हो। हाम्रो चाहिँ विशाल ए सरी यार, जति पनि विशाल आउँछ कि हाम्रो जीवन सरले चाहिँ फोटो खिच्दै हुन्छ। यतातिर चाहिँ हामीले विदेशको बाबा र मम्मीलाई पनि भेट्यौँ होइन, कुरा सुरा पनि भयो। अब चाहिँ जस्ट जीवन सरले र मैले चाहिँ पशुपतिको होइन, जीवन सरले चाहिँ पशुपतिको दर्शन गर्नुभयो र हामीले चाहिँ फोटोसोटो पनि सब खिचिसक्यौँ होइन। अब चाहिँ हामी जस्ट जहाँ जुत्ता हामीले राखेको छौँ नि लकरमा, अब त्यहाँ गएर चाहिँ हामी जुत्ता लिएर चाहिँ फेरि सिधै माथितिर जाऊँ क्या, जहाँ जस्तो ट्याक्क आँखा चिम्लो गरेर स्वाट्ट छिराउँछ नि हो त्यहीँ जाऊँ होइन।
जुत्ता लाएर सिधै जाने, सुरुमा तैँले छिराइस्
हो र मिल्छ।
मिलेन, म छिराउँछु, म छिराउँछु के छिरिहाल्यो नि।
अँ तैँले छिरायो भने त केही भएन होइन। होइन यस्तो टक्क होइन, पहिला यस्तरी आँखा खोलेर स्वाट्ट यस्तरी ल्याउने होइन, अनि आँखा चिमेर स्वाट्ट लगाउने के त कतिको लक्की छस् भन्ने थाहा हुन्छ कि।
पहिला पनि गरिसकेको छस्, देखाएको छस् अरूले गरेको।
मैले गरेँ होइन, अनुभव गरेको छु कि मैले, जस्तै अरूले गरिरहेको थियो होइन, राततिर अनुभव गरेको छु होइन। अब तैँले गर, त्यहाँपछि थाहा हुन्छ त कति लक्की छस् भन्ने कुरा के।
ओके छ नि त, ओके छ
ओके छ नि? कति वर्षदेखि हो बाजे नानाको कडा छ त कपाल त ओठ।
है।
अनि हिजो चाहिँ काठमाडौँमा हाम्रो भालुवाङमा चाहिँ पानी परेन न, हिजो चाहिँ काठमाडौँमा यस्तो खतरा पानी परेछ होइन, पुरै जाडो भएर यो र म पुरै खप्टेर होइन सुतेर एउटा सिरक ओढेको के, त्यति जाडो थियो कि माटो हिजो काठमाडौँमा।
को कपाल त्यही छ,
अनि अब हाम्रो भालुवाङमा चाहिँ पानी चाहिँ पर्दैन क्या।
पानी नपरेर बर्बाद हामीलाई त्यहाँनिर
यहाँ के छ र? ए यहाँ शिवलिङ्ग रहेछ। ल ठिक छ। तर होइन हाम्रो यो नेपाल पशुपतिमा चाहिँ बढी जस्तो इन्डियनहरू देखिन्छन् यार, नेपालीको मात्रा कम छ कि होइन, त्यही भएर होला।
देखिन्छ।
दाइ सन्चो हुनुहुन्छ नि? दाइले रिप्लाई दिनुभयो भने दाइ सन्चो हुनुहुन्छ भन्दा नि।
अहिले मन त हल्लाएको देखेन मैले उयो गरेको थिएँ त्यहाँ, ए इसारा पनि बुझ के, बोले मात्र बुझ्छ।
ए हो र, साइकल चोरिदिन्छन् भने यस्तरी राखिदिएको।
या लकर लगा चाबी लगा चेनले
यस्तो हुन्छ नि मान्छे कोही यसो भ्लगर सलगर के युट्युबर स्युट्युबर भेट्नु नि यार, यसो इन्ट्रोडक्सन
होइन, चोरी पनि हुन्छ होला होइन। पहिला हाम्रो लकरको उस्तो कोड नम्बर चाबी त झिक्यो
इन्ट्रोडक्सन गर्न हुन्छ यार, कोही भेटिन्न नि यार, किन यस्तो यार, what is this? ल जा लिएर आइज नि त नि, म यति बस्छु कि तातो भयो कि खुट्टा धेरै पोल्यो कि। बाबाहरू चाहिँ कडा कडा हुनुहुन्छ क्या तरिका कडा हो कि माट कडा। जस्ट हामी चाहिँ अब हाम्रो जीवन सरलाई लगेर चाहिँ म यस्तो सानो छिराउँछ नि,
छिराउँछ
यस्तो छिराउँछ नि हो, त्यहाँ लगेर जाँदैछ होइन। वेट गर्नु भएको के अरे
कति गर्ने होला यार, गरी गरी थाकिसक्यो यो 3 वर्षको अवधिमा
बहुत गरे हस्, कति गरिस् त?
बहुत गरेँ नि यार। मैले भने त 3 वर्षको अवधिमा धेरै गरेँ।
त्यसो भए त धेरै एक्सपिरियन्स बटुल्याएर रहेछस् त्यहाँ।
अरे डह्रो पऱ्यो
त्यस्तो अविवाहित मान्छे त्यस्तो 3 वर्षमा गर्न मनाइ छ नि मलाई।
यो
यो होइन के, त्यो होइन मैले भनेको।
यो
हेलो हेलो, खै बोल्दैन
जवाब दिनु न, हेलो हेलो।
के हो, पुरै इन्डियनहरू मात्र देखिन्छ नि, के हो त्यस्तो
कहाँ मान्छे थुप्रै छन् क्या त्यहाँ? त्यही हो,
उता जस्तो लाग्छ होइन। त्यहाँ के भइरहेको मान्छे त्यति भिड भयो
त्यही हो, त्यही हो र
त्यहाँ होइन, अलि उता खै म यत्नै कत्न भाँच्नु मान्छे।
त्यहाँ होइन।
वाइट वाइट आओ
के भएछ र त्यहाँ? के जादु सादु चलिरहेको क्या?
होला जादु म्याजिक त्यही हो जादु।
त्यहाँ के भएको ब्रदर? ए ऊ त्यहाँ हो कि? अब एकचोटि म्याजिक हेर्न आउनु त नि,
भिडियो
किन नलिने यार? ऊ त्यहाँ हो कि? ऊ त्यहाँ
थाम्न नि त के भयो
म्याजिक भयो। के भइरहेको ब्रदर?
बङ्गाला
खै यसो हेरौँ न।
खै नबुझ्ने भएर सुन्ने भनेर दाइ।
खै उता यतादेखि देखिन, उतादेखि आउनु पर्यो।
ओइ चौकीदार भाइ,
के भन्दैछ?
ओइ चौकीदार भाइ भन्दैछ।
यो मान्छेको हात बाँध्ने कसले भाग्छ कि भनेर बाहिर लट्ठी समाएर बसेको छ को?
मैले
तिमी नै भयो चौकीदार पनि। किन बोलाएको दाइ भन।
ए किन बोलाएको दाइ?
हिन्दूलाई राम राम। के भन्दैछ?
मर्न लाग्यो क्या हो हिन्दूलाई राम राम।
साँप भूत परेवा बाघको बच्चा बन्ने भनेको होइन। इन्द्रजालको सबैको यो रेखाभित्र सबैलाई आँखा छल्नको लागि मन्त्र सुरु गरेको भनिदेऊ न राम राम भनेर।
यस्तो गर्नु न भाइ, हामी पनि
राम राम।
मुसलमानलाई सलाम,
अलि भ्याँच त हान्छ
के भयो
मुसलमान भन्छ त यार।
भाइ? तिमीलाई मुसलमान भनेको होइन, हाम्रो यो इन्द्रजाल सिकाउने जातको मुसलमान चाहिँ गुरु हुनुहुन्छ, उहाँलाई चाहिँ भनेको क्या भाइ।
ए
भनिदेऊ न वालेकुम सलाम भनेर।
वालेकुम सलाम।
भाइका गर्लफ्रेन्ड मेरा गुलाम।
के भन्छ?
दाइ मेरो गर्लफ्रेन्ड उसको गुलाम भन्छ दाइ।
चल्छ?
चल्दैन।
गुलाम भन्दा ठुलो मिस्सी होइन?
अँ मिर्ची हो दाइ।
भन्दै तुम्हारा भी गर्लफ्रेन्ड हमारा मिस्सी भनेर।
तुम्हारा गर्लफ्रेन्ड भी हमारा मिस्सी।
गुरुलाई नमस्कार।
भाग्यमानी भयो।
भाइ मेरो खेलमा आयो, ती मान्छे गुरु बनेर आयो कि चेला बनेर आयो?
म गुरु बनेर आयो।
गुरु बनेर आएको। मेरो खेलमा दुई किसिमको गुरु आउँछ, एउटा भात खाने गुरु, एउटा घाँस खाने गुरु। भाइ के खान्छ नि?
भात खाने गुरु।
भात नै गुरु। खेलवाले र पशुपतिको डाँडामा हेर्दो
सर
त्यो भित्र के छ र?
अरे
आएछ हाम्रो एउटा नेपाली गुरु।
सो गर्छन् कि नै त?
हाम्रो को हो?
गोरु
सो गर्छन् कि नै त? हाम्रो साँप त्यहाँ अन्डा साँप होइन र?
दाइ मलाई जानलाई गाह्रो हुन्छ, एकचोटि हावा टाइट गरिदिनु न।
के भयो? सबैजना दाजुभाइले रेखाभित्र आउनु भएको छ भने बाहिर गइदिनु होला। बाहिर हुनुहुन्छ भने हल्का रेखासम्म आएर हावा टाइट गरिदिनु होइन।
खै कहाँ रेखा?
यो खेल भनेको दाजुभाइहरू इन्द्रजालको यो हड्डीको हो।
ए
यो खालि रेखाभित्र मात्रै हुन्छ, रेखाभन्दा बाहिर गयो भने हामी जस्तै मान्छे हो, अरू केही पनि होइन। र हट
दाइ दिदीबहिनी आमा बुवा सब ताली बजाइदिनु, म जाँदैछु।
भाइ जाँदैछ नि सबैले ताली बजाएर गाह्रो नमानिकन ल्याइरोस्। मेरो भाइ कसरी त्यहाँनिर हल्लिँदैछ, बलसँग खेल्दैछ, आउँदैछ बिस्तारै टाइट। ओइ बदमास, ओइ भाइ ओइ, के हेरेको?
त्यो भएर
यहाँ भाग्छ कि यहाँ भित्रको दाइ यहाँ भाग्छ, अनि यहाँ हेर नि त कहाँ उहाँ हेरेको त नि।
यहाँ लाग्छ
त्यही पनि जाने बेलामा तिनवटा गाना गाउँछु भन्दै थियो, हिन्दी नेपाली बङ्गाला कुनै गाना गाएको छ?
छैन।
हिन्दी नेपाली बङ्गालामा भाइ कुन गाना सुन्ने भनेको अघि?
बङ्गाला
झ्याउरे पप आधुनिक गाना गाउँछ, कुन गाना सुन्ने भाइले?
पप
चियामा चोपेर खाने पप,
हिपहप भन्दैछु दाइ भने।
पप त हो भन। ए जात्रा दाइ, ल मैले भनेको गीत गाई
ए साजु बोला दाइ, मैले भनेको गीत गाएँ, गाएन।
गायो? भन्नुहोस् ए दाइ ल गाना
ए दाइ
त्यो त्यही त नि।
गाउनुहोस् भन्नु,
यो अन्डा साँप होइन
ल गाना गाउनु,
गायो?
जीवन, अन्डा
गाएन।
मेरो भाइ भइरह्यो होइन, भित्र छिरेपछि कान कम सुन्छ, ठुलो स्वरले बोलाउ, अलिक माया गरेर बोलाउ।
साँप हो नि, यसले टोक्दैन नि।
दाइ दाइ
अँ
क्या मजा हुन्छ, महँगोमा किन्छ यार।
दाइ
बोल्यो?
बोलेन दाइ,
बोलेन? अघि नाम लिएर बोलाउनु उसो भए भटाभट।
नामै थाहा छैन दाइ मलाई। अनि अह
नाम थाहा छैन? अघि हात बाँध्ने बेलामा परिचय गरेन?
गरेन दाइ।
यो मेरो भित्रको भाइको नाम दुईवटा छ, एउटा लामो खालको र छोटो खालको, कुन नाम बोलाउने?
लामो छोटो हेर्नु न त ल।
छोटो भन। 70 लत्तर नुन जक्कर फाट्ने फुट्ने नर्को जमर सुत्रै केटा गाना गाना गाउँछ।
सत लत्र जात्रा पत्र पत्र
भन न भाइ यसरी 70 लत्तर नुन जक्कर फाट्ने नर्को जमर सुत्रै केटा गाना गाना गाउँछ भनेको
सत लत पत ल।
गाएन?
आएन।
भन ओइ ल ए केटो ओइ लड्का, मेरो बुढी पड्का।
ओ दाइ ओइ केटा, ओइ लड्का, मेरो बुढी कहाँ बुढी पड्का होइन, हुँदैन नि।
ल ए दाइ, ल गाना गाउनुहोस्।
ए दाइ गाना गाउनुहोस्, तपाईँ नगाउने म गाइदिउँ।
तपाईँ नगाउने म गाइदिउँ। ल गाइदिउँ, गाइदिउ गाइदिउ।
मलाई त आए पो गाउनु त अनि।
के म गाइदिउँ भनेको त?
ए दाइले गाउँछ कि भनेर भनेको।
ए दाइले पो गाना गाउँछ कि भनेर भनेको?
अँ गाएन, गाएन,
भित्रको दाइले गाना गाए त, बाहिरको भाइले गाना गाए त? गाएन गाएन। अब दुइटै भाइहरूले गाना गाउँछ है त। माथिबाट लठीले हानेको छ, म गाना गाउन लगाउँछु।
छैन,
तिमीले भनेको मानेन?
मान्दिनँ मैले त।
मानेन मान्नु। 1 2 3 भन्छु, भित्रको भाइको टाउकोमा 3 लट्ठी हान्छु, भाइले गाना गाउँछ। कस्तो थाहा छ?
कस्तो
डन्डा डन्डा गरम गरम खुन निकल गयो, सर फुट गयो, अरे बाफ्रे बाफ्रे भनेर भित्रको भाइले बङ्गाली पप गाना गाउँछ। बाहिरको भाइलाई गाना गा भनेको बाहिरको भाइले गाना गाएन। 1 2 3 भन्छु, यो लट्ठीले भाइको हातमा एक लट्ठी हान्छु, भाइले यहाँ गाना गाउँछ।
ल है त हेरौँ।
कस्तो थाहा छ?
कस्तो
आइएनी आमा भुन्टीको आमा नेप्टीको आमा च्याटीको आमा झ्याउरे गीत गाउँछ। एक भन्दाखेरि भाइले हात छोडेर बाँच्यो, नत्र भने गेल होस् पानीमा तरकारी सोध्दा कहाँ पाइन्छ?
बोल्दैन त यो मरि क्या हो?
कहाँ मऱ्यो सऱ्यो भनिरहेको छ बदमास। भाइको चाहिँ मरेको भएर मरेको मरेको भनेर आयो होला होइन? ल ठिकै छ। एक भन्दाखेरि भाइले हात छोड्यो भने बाँच्यो, नत्र भने गेल भेष पानीमा तरकारी सोध्दा कहाँ पाइन्छ भाइ थाहा छ?
थाहा छ, कालीमाटीमा।
कहाँ पाइन्छ? तरकारी बजारमा काम गरेको थियो क्या पहिला?
अँ
ए एक भन्दा ज्यानको माया लाग्छ हान्छु भनेको थिएँ, एक भन्दा लट्ठी हात छोड्छ। ओइ भाइ, ओइ भाइ, ओइ भाइ, ओइ भाइ, ओइ केटा,
अरे
ए भाइ लैजा त लानु सँगै।
कहाँ लैजाऊ मलाई?
त्यो सबैले ताली गरेर जोडले गाना भनेको प्रेमले।
बोलिरहेको
मेरो भाइ यहाँ चार कुनामा लुकेर बसेको होला भनेर ए भाइ ए भाइ ए भाइ भनेर चार कुनामा छाम्छो लट्ठीले। यो भाइ के गर्छ? गाउँघरमा गुन्द्रुक खाँदा चाहिँ लाठी खान्छ। भाइ तिमीले के गरेको?
त्यो मान्छे खोजेको दाइ भेटेर।
भेट्यो, भित्र भएमा भेट्थ्यो त नि। र माफ गर्नुहोस् है दाजुभाइहरू, कति दाजुभाइले मलाई के भन्नुभयो, जादुवाला भाइ त महान रहेछ रे, धोबाटो मारेर मान्छे उडाइदियो रे।
बाघ मान्छे नै रहन्छ।
कतिले मलाई के भन्नुभयो, दाइ जादुवाला भाइले मान्छे उडाएकै छैन भन्नुभयो। हुन नि दाइ यसरी धोबाटो मार्दा मान्छे उडाउने शक्ति भएको भए यहाँ होइन, घरमा बस्थे के भन्थे, यो झोला बोकेर अन्तरु मन्तरु राष्ट्र ब्याङ्कको पैसा झोलामा छिराउँछ भनेर लगाइदिन्थे। तर माफ गर्नुहोस्, आँखाले हेर्दा हेर्दै मान्छे नै गायब भयो र अरूले सुनेको कुरा त गलतै हुन्छ। पहिला सुरु हेर्नुपर्छ। मेरो मान्छेको बच्चा साँप भूत पऱ्यो बाघको बच्चा बन्छु भन्नु कुनै देउता होइन आकाशमा उड्नको लागि, देउता होइन दाइ, साँप भूत पऱ्यो बाघको बच्चा बनेर चारकुनामा लुकेर बस्नको लागि दाइ मान्छेको बच्चा हो।
सरी नानी।
हामी जत्रै मान्छे हालेको 2 मिनटभित्रमै गायब भयो, कहाँ गयो त? तिमीलाई थाहा भयो?
अँ मभन्दा पनि ठुलो मान्छे हाले
मान्छे रहेछ, मान्छे रहेछ भने ठिकै छ, मान्छे रहेनछ भने चौकी भाटा खान्छ कसले?
तपाईँले,
ए भाइ मान्छेको हात बाँध्ने कसले?
मैले,
भाग्छ कि भनेर लट्ठीसँग बसेको को?
म,
भित्र मान्छे रहेछ भने ठिकै छ, रहेनछ भने चौकी भाटा खान्छ कसले भनेको?
तपाईँले,
सबै गल्ती काम गर्ने चाहिँ उसले रे, भाटा खाने चाहिँ मैले रे। अनि त्यहाँ मिठो मिठो दियो भने चाहिँ कसले खाने नि?
मैले खाने दाइ।
मिठो मिठो दियो भने खाने, अनुहार हेर्नु त मिठो खाने अनुहार हेर्नुपर्छ भन न, कहाँ खाने कुरा हेरेर।
अँ हेर्नुपर्छ।
पहिला म हेर्छु साँप भूत पऱ्यो बाघको बच्चा बनेको छ कि छैन, अनि यो टोकरी हटेर म सबलाई देखिन्छु।
अँ
भाइ पनि हेर्ने हो।
हेर्ने हो,
यतापट्टि आएर दुइटा खुट्टा टेकेर बस्छ यहाँ।
चुठाउले
आमामामा उड्यो उड्यो भनेको के को हुनु? ए भाइ त्यहाँ बस्छ न यार, कति हतार गरेको मान्छे उड्यो उड्यो भनेको त के को मान्छे उड्नु त, मान्छे उडेको रहेनछ।
नकाली मुना
उयो भाइले दुइटा हात बेस गरिकन बाँधिदिएको रहेछ, दाँत टेकेर खोल्न सकेनछ। उता तलबाट चिया र पप ल्याएछ गरी भए पनि चप्प चोप्दै कप्प खाँदै, चप्प चोप्दै कप्प खाँदैछ।
चल
हेर्ने हो।
हेर्ने हो।
ले यताबाट आऊ, कुदेर आउनु उताबाट, अहिले दौडेर आउने यताबाट, त्यहीँबाट यतैबाट आऊ।
सर्प आयो दाइ, सर्प।
ल भएको भएको यतैबाट आऊ, ल ल यतैबाट यतैबाट ल ल यता। के गरेको भाइ?
कहाँ चाहिँ यता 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 उता उता भनेर
म बोल्न छिटो भयो, भाइ हिँड्न ढिलो भयो। कुदेर आऊ यहाँनिर दुईटाका झ्याप्पसँग त। ओए ओए ओए, नेपाली कुरा बुझ्दैन, त्यसलाई के भन्छ?
बुझ्छ दाइ। कहाँ ए
अनि कतारको कान बनिरहेको छ। यहाँ बस्छ भनेको यहाँ। अँगालो मार, अँगालो मार, कतिको मजा आयो?
मारे उस्ता उस्ता अँगालमा आज कति मजा आउँछ।
मलाई अँगालो मार मजा आएन?
आएन आएन।
घरमा मान्छे देख्यो भने के भन्ने?
छ भन्ने, छ भन्ने, छ भन्ने, छ भन्ने, छ भन्ने।
हात देख्यो भने के भन्ने? खुट्टा देख्यो भने के भन्ने? जिउ देख्यो भने के भन्ने? पुच्छर देख्यो भने के भन्ने? पुच्छर मान्छेको भित्र जे देख्यो त्यही छ भने झुटो नभन्ने।
हुन्छ ल मसान जे देख्छु त्यही भनिदिन्छु, एउटा कुरो ढाड्दिनँ।
भन्नु मसान जे देख्छु त्यही भनिदिन्छु, एउटा कुरा ढाँट्दिनँ। आँखा ढाँट्यो भने मसान, ल आँखा बन्द गरिदियो भन, ढाँट्यो भने ल टाउको लम्बा हालेर हेर, साँप भूत परेर बाघको बच्चा के बनेको छ त्यसलाई झ्याप्प समातेर बाहिर निकाल्यो शरीरले।
ढाड्यो भने मसान। ए ल आँखा बन्द गरिदियो।
समात भाइ छ, दाइ छ, केटा छ, लड्की छ, लड्का छ, भुइँ छ, पनि छैन।
छैन, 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 छैन। भुइँ त छ नि दाइ, कहाँ टाउकोमा हानेको?
यत्रो मान्छे अगाडि त भुइँ छैन त, अनि के छैन भनेको त नि।
भुइँ त छ।
यो मान्छेको आँखा मोतीबिन्दु लागेछ हेर्नुहोस्, त्यत्रो मान्छे त्यहाँभित्र हालेको, त्यहीँनिर सच्यामा चोबेर पप खाँदैछ भनेको छैन भन्छ। आँखा त सही छ भाइको, उतापट्टि जाऊ।
सही छ।
हेर भाइ, यो कतिवटा औँला हो?
5वटा।
यो कतिवटा हो?
10वटा।
एउटा हातमा 10वटा औँला हुन्छ?
ए जोडेको दाइ मैले।
त्यहाँ बस। आँखा चेक गरेर हस्पिटल जानु पर्दैन, यहीँनिर हुन्छ। उयो हड्डी समात, आँखामा तिनचोटि घुमाइदेऊ।
यसले 1 2 3।
अँ ल त्यही हड्डीमाथि फालिदेऊ। त्यो हड्डी मुनि मुनि भएको मान्छे चाहिँ को हो त? त्यसलाई समातेर बाहिर निकालेर सबैलाई देखाइदियो एकचोटि, सबैलाई।
यहीँ छ।
अँ
आयो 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 होइन नि त, बुझायो त।
निकालिदेऊ न, निकालिदेऊ, निकालिदेऊ भनेको के भयो?
होइन नि त, यति लामो दारा, यत्रो यत्रो आँखा गोलो त्यत्रो ए गरेर आयो दाइ। आयो आयो आयो।
आँखा उड्यो भनेको मान्छेको आँखा गएर।
कहाँ जानु नि दाइ यार, त्यहाँ भूत आएछ भने।
ए भाइ, दिउँसो दिउँसै भुतायो भने यतिका दाजुभाइहरू आमा बाउहरू लुक्न जाने कहाँ
होइन, यहीँ छ सुनाउनु।
आएको हो? खोइ कहाँ आएको? हेर कहाँ आएछ?
हाम्रो जीवन सर जाँदै हुनुहुन्छ होइन। ल ल ल ल ल नि, ल दामी दामी। ल जीवन सर, ल जीवन सर, ल हेरेरै ट्याक्कै फाँस्छ है। ल ल जीवन सर है, ल नो चिटिङ है, नो चिटिङ। फेरि ल जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो। ल ल जाके ल, म मान्छेलाई उता स्टप हानिदिन्छु, यसरी स्टप हानिदिन्छु क्या। ल ल ल है ल खै सर, थ्यात्तेरी जीवन एक इन्ची, एक इन्ची के एक इन्ची रोके रोके भन्छ।
लास्ट ट्राई अब चान्स हान्नु एकचोटि मात्रै पाइन्छ कि यो 12 चान्स हान्यो भने त त्यो त छिर्ने त भयो अरे। लक्की चान्स हान्नु पर्यो नि त्यहाँ।
ल ल ल जीवन लास्ट है लास्ट।
छिर्दैन।
जीवन सरले छिराउनु भएन, एकचोटिमा छिराइदिएको भिडियो चाहिँ नबनाइदिरहेका सर यार तपाईँ।
छोडी भिडियो बनाएर छोडिस् होला, मैले त्यो मोबाइलमा हेरेन, सिधै यता हेरेँ क्या।
ल ठिक छ, केही भएन,
तिनचोटि पनि छिरेन यार, ब्याड लक जीवन। त्यसो भए
त्यो एउटा भनाइ मात्र सीमित छ।
जीवनको ब्याड जीवनको त्यसो भए। ल ठिकै छ अब।
अनि त्यहाँ त मलाई गीतै हाँस लागेरमा कहिले के भन्छ कहिले के भन्छ, देखाउँदै देखान्न देखाउँदै देखान्न यार।
10 मिनट मात्र पढाउँछु यार।
सस्पेन्ड के सस्पेन्डमाथि अब के होला भन्ने हुन्छ, फेरि अर्को सस्पेन्ड गरिदिन्छ, फेरि के होला भन्ने हुन्छ, फेरि अर्को सस्पेन्ड गरिदिन्छ यार।
झन् कता अब
यस्तै टक गर अनि ब्याक टु ब्याक रिटर्न आउनु लाग्यो।
भनेको त्यो हात छिराउने केही होला चिज भनेको त्यो वाललाई भित्तालाई त्यो वाल इँटाको वाललाई ढुङ्गालाई हानी हानी प्वाल बनाएर त्यहीमा हात छिराउने हो।
अनि त्यही त हो नि स्पेसल मुला।
अझ त्योबाट नि
भर्खर दिदी चिसो पानी खाएको, I'm very sorry दिदी।
मैले त के नै पो होला भनेको त स्पेसली केही होला त्यो चिज हात छिराउने चिज केही होला भने मैले कसम त्यही कहाँ त्यो हात छिराउने बेला मैले केही सोचिनँ त्यस्तोमा कसले के सोध्छ अन्धविश्वास।
तैँले चाहिँ के सोचिरहेको थिइस् भन् त त्यहाँ? त्यहाँ हात छिराउनु बेला
त्यो इँटाको वाललाई ढुङ्गाले केले ठोकी ठोकी प्वाल बनाएको छ, त्यही प्वालमा हात छिराउने हो।
त्यो एउटा त्यति हो, अरू केही होइन।
मागेको पनि पुरा हुन्छ त्यस्तोमा।
हुन्न, त्यो त एउटा भनाइ मात्र सीमित हो क्या।
त्यही त हो भनेको।
पानीपुरी खानु त दिदी के गर्ने, हामी छोरा मान्छे पऱ्यौँ हेर्नुहोस् न, पानी भर्खर खाएर आएको दिदी। यतातिर के रहेछ यार,
के रहेछ र त्यस्तो हेर्ने क्या
के छ यो? के को बुटो यार साँच्चै यिनीहरू बुटोहरू बाँदर।
कुन
तर माया पशुपतिमा त बाँदर त कति छ कति छ है।
यो के
तर माया यो के भक्तपुर के हो सब देखिन्छ नि यहाँले। म अस्ति नै मेरो साथी भएको ठाउँमा घुम्न जाने बेलामा म देखाइन्छु भन्छ होइन, तर यहाँदेखि नदेखिँदो रहेछ यार।
के हो त्यो?
खै के एरिया देखिन्न राम्रोसँग। सो फाइनल गाइज हाम्रो चाहिँ मोमो आइसक्यो। अब हाम्रो जीवन सरको चाहिँ बफ चाउमिन आउँदैछ होइन। अब हामी पशुपति घुम्दा घुम्दा चाहिँ लास्ट भोक लाग्यो होइन, लास्ट भोक भयो कि नहाल्दै मलाई
हाल्न झोल मोमो, झोल मोमो
भरिदिने होस् कि। अनि त्यहाँदेखि भोक लाग्यो चट्ट जीवन र म चाहिँ नास्ता पसल खोज्दै खोज्दै आइसक्यौँ होइन।
झोल मोमो त भरिन्छ नि त।
हाम्रो जीवन सरको पनि बफ मोमो आयो। अनि के खान्छस् त?
मोमो
ए सरी चाउमिन। कि चिसोमा के खान्छस्? के खाऊँ न, ऊ ल्याइदिनु न।
तैँले खाने
के खाने? स्प्राइट, फेन्टा, कोक।
जे भयो
मलाई एउटा कोक ल्याइदिनु अनि दुइटै कोक ल्याइदिनु। अब चाहिँ अब कोक पनि अर्डर भइसक्यो।
त्यो नुन हालेको छैन कि
माग्न अचार सचार माग्न दिइहाल्छ। जस्ट अब चाहिँ हामी इटिङ गर्छौँ होइन, लास्ट भोक लागिरहेछ।
टमेटो सस
अब चाहिँ कोक पनि आइसक्यो। अब जीवन र म चाहिँ दर तरिकाले खान्छौँ, किनभने लास्टै घुम्दा घुम्दा भोक लागिसकेको थियो।
चटनी चटनी
अब सो हामी चाहिँ नास्ता सास्ता खाएर पनि आइसक्यौँ। अनि जस्ट साथीले फोन गरेको मैले, अब भेटौँ भनेर। अब त्यो चाहिँ भर्खर ड्युटीदेखि आएर रहेछ। अब ड्युटीदेखि चाहिँ म फ्रेस भएर आउँछु भने, अब फ्रेस भएर अब कति टाइम लाग्छ होइन, लगभग समथिङ आधी घन्टा जति भयो पर्खेको। अब आधी घन्टा पर्खिन्छु, आउँथ्यो होला किन भनेपछि नजिकै छ हुन त 11 किलोमिटर हो, तर माटुङ लास्टभन्दा लास्ट ट्राफिक हुँदैछ क्या। जम्मा 11 किलोमिटर अब आधी घन्टा लाग्छ भने त्यही पनि बाइकमा अब कहाँसम्म कुरो हो कि, बाइकमा आधी घन्टा लाग्छ जम्मा 11 किलोमिटर होइन, कति ट्राफिक हुन्छ क्या। अब त्यहीलाई वेटिङ गर्छु किनभने अस्ति त्यसले चाहिँ जस्ट मलाई चाहिँ काठमाडौँ पुरै घुमाइदिएछ नि त आफ्नो बाइकमा बसालेर। अब अस्ति चाहिँ त्यो हाम्रो घरतिर आएको थियो, अब त्यतिखेर फेरि त्यसको मेरो भेट खासै भएन। अब चाहिँ अब म चाहिँ अब भोलि जाँदैछु नि त, त्यसैले अब त्योसँग यस्तो भेटेर बस्नु। अनि अस्ति चाहिँ मेरो साथी चाहिँ बालकृष्ण साथी चाहिँ अब सानोको दोस्त थियो नि त, अहिले ठुलो भएपछि त त्यो काठमाडौँ बस्नु थाल्यो। पहिला सानोको दोस्त थियो नि त, हामी फेरि सानोमा टक्क ल्याएर आँप खाने, खोला नुहाउनु जाने होइन, त्यस्तो गर्थ्यौँ। अब चाहिँ काठमाडौँ बसेर पढ्छ त्यो हल्का मभन्दा नि माया जस्तो बड्डो टाइपको देखिन्छ कि होइन, हल्का ज्याङ्गो मोटाएर होइन। त्यही भएर अब त्यो आउँदैछ, त्यो अब वेटिङ गर्छु, हल्का भेटघाट छ होइन, अब भेटघाट गर्छु किनकि सानो साथी हो, त्यसैले माया लागिहाल्छ। अब चाहिँ भेटघाट गर्छु, अब आउँदैछ होला त्यो, जस्ट म पर्खिन्छु, अब आयो भने फोन गर्छु भने। त्यही भएर म र यता हाम्रो जीवन दोस्त चाहिँ वेटिङ गरेँ। अनि अब आउँछ होला सायद, आयो भने भेटघाट गर्छु अब, किनकि माया लाग्छ नि त सानो साथी हो जे भए पनि। मेरो साथी चाहिँ त्यहाँ उभिरहेको छैन, त्यसले मलाई देखिरहेको छैन, त्यसले मलाई देखिरहेको छैन होइन। म चाहिँ जान्छु जस्ट। के छ?
ठिक छ, ह्यान्डसम भएर हिँडिरहेको छस् त मेरो साथी।
ठिक छ नि? खै तेरो साथी? ल के छ ब्रो, ठिक छ नि?
के छ हेर, यो त भाइ होइन, यो माछालाई यो त सानो थियो त यार पहिला।
कस्तो अहिले चाहिँ मैले मेरो साथीलाई पनि भेटाइसकेँ।
सबैसँग भेटघाट भयो।
कति समथिङ होइन, कति एक महिनापछि भेटेँ कि 2 महिनापछि भेटेँ। पहिलाचोटि काठमाडौँ आउँदा भेटेको थिएँ, अनि त्यहाँपछि त्यो चाहिँ घरमा आएको थियो भालबाङ, अनि त्यहाँपछि त्यतिखेर भेटेको, अनि त्यहाँपछि चाहिँ भेटेको छैन। साथी आउँदैछ नि उता बाइकमा आउँदैछ, त्यो बाइकमा आउँदैछ। र जस्ट हामी चाहिँ अहिले लोकेसन खोज्दै हिँड्यौँ र मेरो साथीको दोस्त चाहिँ आउनुहुन्छ होइन। अब उहाँले चाहिँ एउटा लोकेसनमा लगेर जान्छ, कता कुन लोकेसनमा लगेर जाने हो अब मलाई थाहा छैन। मेरो साथी चाहिँ अब बाइक लिएर आउँदैछ नि त, अब कतातिर लगेर जाने। लोकेसन हेर्नुभयो साथी?
कहाँ जाने हो र? जाने कहाँ हो कि लोकेसन भेटिहाल्छ नि, जाने कहाँ त्यो पो हो।
जाने त त्यही हो नास्ता पसलमा। ल हाम्रो चाहिँ साथीलाई होइन कडाभन्दा कडा लोकेसनमा लिएर आइसक्यो। ल जाऊँ न त नि। जस्ट हाम्रो चाहिँ पानी सानी आइसक्यो। अनि हाम्रो सरले चाहिँ अब अर्डर गर्दै हुनुहुन्छ। जीवन सर साइडमा बस्नु के हो मा चम्कियो जस्तो त यार, तर त जीवन हाइटमा
सिसा सिसा पछाडि सिसा भएर
अघिमा क्लियर आएको त यार।
म गरिदिन्छु ल यता
ल गर त।
के या यता भन्दा के लिएर अनि
आहा क्लियर आहा अलि यस्तो सिधा पार्नु, यस्तो यस्तो औँलाले नछेक्नु।
यस्तो ए ठिकै छैन यार, एकदम यार।
कस्तो दामी भइरह्यो नि आज चाहिँ होइन टक्क। यो होटलको नाम चाहिँ के हो के? हाम्रो बालकृष्ण सरले चाहिँ अर्डर गर्दै हुनुहुन्छ होइन।
मतलब सानो बोतल कि ठुलो बोतल?
650 ml को।
त्यो त ठुलो गोर्खा कम भन्नु सानो।
300।
330 ml को चाहिँ दुईटा।
सानो बोतल।
गोर्खा।
यो चाहिँ हाम्रो जीवन सरको चाहिँ मुस्ताङ आलु आयो। अनि त्यहाँ चाहिँ
तैँले पनि खाना चाख्नु ल।
चाख्छु कि त्यहाँ चाहिँ मोमो छ होइन, यता नि मोमो छ, अरू चाहिँ ध्यान नदिउँ।
मेरो फेस देखिनु भएन।
जीवन
यसले मलाई देखाइरहेछ, ऊ त्यहाँ देखाएर सिधै मलाई देखाएन।
अनि अरू चाहिँ ध्यान नदिउँ, मोमो छ होइन। यो चाहिँ मेनु कार्ड भइहाल्यो होइन। यो चाहिँ मुस्ताङ आलु, अब हामी टेस्ट गर्छौँ कस्तो छ भनेर। अनि हाम्रो जीवन सर जीवन सरलाई चाहिँ हाम्रो होइन उसको होटेलको बहिनीहरूले चाहिँ
त्यति एउटा झोल मोमो
झोल मोमो नगर्दै, त्यो मोमो भएपछि नगर्दै ओके छ ल।
भयो।
जस्ट म चाहिँ भर्खर रुममा आइसकेँ होइन। अब साथीसँग यस्तो बस्यो होटेलमा, नास्ता पानी गऱ्यो, अनि त्यहाँबाट साथी पनि गयो। अनि यस्तो खतरा हावाहुरी चलेछ, पानी परेछ बाहिर, कुरै नगर्नु,
हामी काठमाडौँ।
पानी परिरह बाहिर।
अँ।
अनि जस्ट भर्खर आइसक्यौँ रुममा,
कसलाई भने?
त्यहाँ दाइले भन्नुभयो कि
अहिले अस्ति।
फोनमा कुरा गरे।
अनि जस्ट रुममा चाहिँ अहिले साथी गइसक्यो उता। अनि मस्त आज चिल पारामा घुम्यो।
अस्ति के अस्ति आएको।
आज सपिङ हान्छु भनेको अब टाइम मिलेन, अब भोलि हान्नु पर्ला। अनि त्यहाँपछि चाहिँ अब रुममा नै आयो, खानसाना अब खाने मुड छैन, रोटी खोज्न गएको रोटी भेटेन।
भोलि ए पर्सि।
अब यता चाहिँ हाम्रो जीवन सरले चाहिँ भालबाङदेखि लिएको खजुरी खाँदै हुन्छ राति राति।
खजुरी।
त्यही नै हो।
के भोलि पो सबै किन्नुहुन्छ हामीले।
सो गाइज आज नाइस डे भयो, रमाइलो दिन गयो, रमाइलो बित्यो होइन।
अँ।
आज लास्ट दिन हो, अब भोलि त हामी गइहाल्छौँ नेपाल छोडेर होइन, मेमोरी जस्ट होइन।
भोलि साँझको छ कि साँझ?
ओके गाइज, आजको लागि भ्लग यति नै इन्ड गरिदिन्छु। Thank you so much, love you all, bye bye, see you again next vlog भेटौँला। Keep support me, don't forget to subscribe.
हुन्छ भोलि नाइटमा।
Okay, bye bye.